सिमी हजुरहरू। ए मजाले खासै क्लियर देखिरहेको छैन। आज मौसम फेरि पानी पर्नै आँटेको छ कि कालो भइरहेको छ। ओहो हो हो, झुसुले पो छ त हौ। ओहो, झुसुले छ रहेछ। अनि यता चाहिँ हेर्नुहोस्, स्कुशको मुन्टा चाहिँ नि कहाँ माथि पुगेको छ। कसरी टिपी खानु नि अब यो यति माथि पुगिरहेको छ। आँपको रुख माथि माथि ऊ माथि यहाँ हेर्नु, यहाँसम्म सिमी पुगेको रहेछ। कसरी टिपेर खाने हो त्यहाँ? ल हेलो हेलो साथीहरू, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरू बिहानको समयमा है। मुन्टाहरू टिप्नु पर्यो भनेर है। यो स्कुशको मुन्टा छ, अब फर्सीको मुन्टा, के के को मुन्टाहरू हुन्छ टिप्छु हजुरहरू। हेर्नुहोस् न यस्तो भइरहेको छ कि पानी धेरै भयो भने चाहिँ डिफ्रेन्ट भइहाल्छ, या फेरि यसलाई के धेरै भयो है। यस्तो छ हजुरहरू। यतापट्टि पनि मुन्टा छ, यहाँ पनि झरिरहेको छ। अहिले बिस्तारै आएर टिप्ने छु। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ मैले टिप्ने नि सायद भेट्दिनँ पनि होला, यता छ। ल हेर्नुहोस् त हाम्रोमा आँप कस्तो फलेको छ यो साल। यो वर्ष चाहिँ हाम्रोमा धेरै आँप फलेको छ है। यहाँ हेर्नुहोस्, यो बोटमा नि यति फलेको छ, कलमे आँप हो। अनि यो आँपको नाम चाहिँ ल्याङ्डा है, ल्याङ्डा आँप भन्छ है हाम्रोतिर चाहिँ हजुरहरू। ए यस्तो आँप फलेको छ यो बोटमा। तलको बोटमा पनि म हजुरहरूलाई देखाउने छु। अनि यहाँ हेर्नुहोस्, मेरोमा चाहिँ स्कुशको मुन्टा भइरहेको छ। मैले अब भेट्न सक्ने चाहिँ म टिप्ने छु। यति माथि माथि गएको छ क्या यहाँ, यतापट्टि पनि छ। यति माथि माथि गएकोहरूलाई मैले भेटेँ भने त टिप्छु, भेटिनँ भने छोडिदिन्छु। अनि मेरोमा भएको यी अर्ग्यानिक सब्जीहरू के कति छ त टिप्नुपर्छ है हजुरहरू। हेर्नुहोस् न के हो के हो। ल सिमी कस्तो राम्रो फुल्दै रहेछ यतातिर है। ओहो, यसलाई त स्कुशको लहराले के बनाइहालेछ नि त हो। ल हो, नङ्ग्राले तानेर तानेर ठुलो हुनै नदिने रहेछ त नि। खोलिदिउँ यसरी। यति खोलिदिइसकेपछि यो राम्रो हुन्छ। खोलिसकेपछि है, दागै भएको रहेछ र डाम। ल हजुरहरू हेर्दै गर्नु होला है। हेर्नुहोस् न, यति बेर अँधेरो भयो जस्तो भएको छ क्या, पानी पर्नै आँटेको छ फेरि हजुरहरू। मैले चाहिँ फेरि ढाकी लिएर आइसकेको छु, ढाकी लिएर आएको छु है त हजुरहरू। काँक्रादेखिको लिएर यहाँतिर के कसो छ, खुट्टामै पो त। ए फर्सीको मुन्टा त के गरौँ यसलाई, यतापट्टि लगाइराखौँ कि टिप्दिउँ। टेकेको छ रहेछ अलिकति फेरि है, टेक्यो भने त हुँदैन। त्यहाँबाट आजको सुरुवात चाहिँ फर्स्ट फर्सीको मुन्टाबाट। ल हजुरहरू, ए मैले टिपेको है यो फर्सीको मुन्टाबाट मैले सुरुवात गरेँ। काँक्रा यता त ए मैले हिजो कि अस्ति देखाएको थिएँ हजुरहरूलाई काँक्रा पनि तिनवटा है, यतिको भएछ हजुरहरू काँक्रा। अब जाँदैछु है त म हजुरहरू। यहाँ पनि छ, ओहो यहाँ पनि छ, यो काँक्रा हुँदैछ रहेछ, हुँदैछ। यता चाहिँ काम हुँदैछ है त हजुरहरू, यता चाहिँ काम हुँदैछ। एउटा हल्ला पनि सुनिन्छ। ओ my God, यता पनि मैले झुसुले देखेँ त हौ। यी म विषादीहरू केही लाउन पाएँ त झुसुलेहरू पनि भाग्थ्यो होला। अब झुसुलेदेखि चाहिँ मलाई डर लाग्छ क्या, यसरी ढाकीको सहाराले पार हुन्छु। ओ हो हो हो, मेरो भेन्डी टिप्नाले बितेर छ हजुरहरू। सबै त छिप्पियो होला यहाँ त, अनि भेन्डी त सब छिप्पियो होला हो यहाँ। ए जामुन ल्याएको रहेछ फेरि यहाँ हेर्नुहोस् है, चराले ल्याएको है त हजुरहरू यो जामुन फल। ए यो जामुन है हजुरहरू, यो जामुन फल चाहिँ चराले खानको लागि लिएर आएको। भित्र एउटा गुटी रहेछ जामुन। हेर्नु लट्टे साग पनि। ला भेन्डी टिप्नाले बितेर छिपिएछ नि, ला लु हुँदैन यो छिपिएछ, यो सब टिप्नाले बितिहालेछ नि, हुँदैन यो, छिप्पियो छिप्पियो। ओहो सबै छिप्पियो। ला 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 ला, भेन्डी नै भेन्डी। ल भेन्डी चाहिँ छिपेछ हजुरहरू, टिप्न नमिल्ने रहेछ। ए यता पनि आमको बोटमा आइपुगेँ म चाहिँ हजुरहरू। हेर्दै हेर्दै यहाँ छ म। अब झुस्लेको डर लाग्न थाल्यो। यहाँ छ फर्सीको मुन्टा, म यहाँबाट फर्सीको मुन्टा पनि टिप्नु पर्यो। मलाई चाहिँ कलिलो पत्ता पनि मनपर्छ है त हजुरहरू। यहाँ हेर्नुहोस् त है, कलिलो पत्ता मैले चाहिँ यतिको टिपेँ है त। सानो त टिप्न चाहिँ यतिको टिपिन्छ होला है, यतिको टिप्दा चाहिँ हुन्छ होला, तर मैले यो पनि टिपिदिएँ। एउटा दुईजना भए चाहिँ राम्रो हुन्थ्यो नि, अब छैन, बहिनीहरू सब गइ गए है आफ्नो आफ्नो क्लासमा। एउटा फर्स्ट टिपेँ है त मैले मुन्टा। यहाँ यो वाला चाहिँ अर्कै खालको फर्सी हो। टिप्न सुरु गरेँ मैले फर्सीको मुन्टा। यतापट्टि पनि छ यसरी। ल हजुरहरू, अब यसरी मैले टिपेपछि आउने बार यहाँ फेरि धेरै हुन्छ है हजुरहरू फर्सीको मुन्टाहरू। यहाँ हेर्नुहोस् है, जाँदैछ बुढीमा, यहाँबाट टिपिदिनु पर्यो। यसरी टिप्नु पर्यो है त। अहिले एकछिनमा म हजुरहरूलाई देखाउने छु है। यसरी टिप्दैछु। ला कहाँ झरेको? मैले चाहिँ अझै कहाँ छ? यहाँ छ होइन। ल ओहो, सङ्खे पनि छ हौ यहाँ त। अब बर्खा सुरु हुन आँट्यो कि, हेर्नुहोस् न सङ्खे किरा माथि पुगेर बसेको छ। यहाँ छ एउटा फर्सी, यहाँ त उयो गट्टा पनि लाग्दै रहेछ, सानो बेबी फर्सी लाग्दै रहेछ। र पनि यहाँ भित्र जाने कोसिस गर्छु है त म। गएर चाहिँ टिप्नु पर्यो, झुसुले चाहिँ नहोस्, किनकि मलाई झुसुलेदेखि चाहिँ साह्रो डर लाग्छ। यहाँ हेर्नुहोस् है फर्सीको मुन्टा, ए वाउ छ वाउ हजुरहरू। ए यसरी चाहिँ टिप्नु पर्ने हुन्छ। ए सिमी पनि छ है त यहाँतिर टिप्न बाँकी रहेको। ए हजुरहरू नै आउन सक्नुहुन्छ है। अर्ग्यानिक सब्जी चाहिन्छ भने हजुरहरू खानुहुन्छ भने आउन सक्नुहुन्छ। ओहो ल, मैले चाहिँ यति टिपिसकेँ है त। यति माथि गएको रहेछ, म यसलाई कसरी टिप्नु? ल हेर्नुहोस् है, अस्ति नै यहाँको पात त राम्रै थियो नि मेवाको है, यता त यो पात राम्रै थियो, यहाँ पनि राम्रै छ। यता आउँदा आउँदा त यस्तो भएछ है, फेरि पत्ता यस्तो भयो। के चाहिँ भएर भएको त मैले बुझ्नै सकेको छैन क्या, यो चाहिँ के भएर भयो भनेर। ल हेर्नुहोस् यति माथि माथि गएको रहेछ क्या। यसरी टिपिसकेपछि चाहिँ अनि मैले भेट्दिनँ। ओहो, कतादेखि कता हो, यसरी टिप्नुपर्छ, छोड्नु हुँदैन। अहिले मैले यसरी टिपेँ भने फेरि भोलि पर्सि छिट्टै नै खाने बेला हुन्छ फेरि। यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ म क्यामेरा राखेर टिप्ने छ है त। यति माथि माथि गएको छ नि। ल हजुरहरू, मैले चाहिँ फर्सीको मुन्टा चाहिँ यतापट्टिबाट चाहिँ यति टिपिसकेँ है, यति टिपिसकेँ। यतापट्टिबाट यतापट्टि पनि छ है अझै टिप्नुपर्ने बाँकी, यतापट्टि पनि छ। अनि त्यहाँबाट म स्कुशको मुन्टा टिप्छु है त। यहाँनिर पनि छ फर्सीको मुन्टा टिप्नुपर्ने। यो साल मेरोमा घिरौला छैन, हेर्दै गर्नुहोला। यतापट्टिबाट पनि यसरी टिप्दैछु मैले फर्सीको मुन्टा, सानो सानो भए पनि है टिप्दैछु है त। अब यहाँ रहेको छ स्कुशको मुन्टा है, यहाँ हेर्नुहोस् है। अब चाहिँ मैले फेरि स्कुशको मुन्टा पनि सुरु गर्न थालेँ हजुरहरू टिप्नलाई। ल जस्तो भए पनि आफ्नोमा भएको अर्ग्यानिक खानुपर्छ, राम्रो होस्। यहाँ हेर्नुहोस् है, यसरी चाहिँ मैले टिप्दैछु हजुरहरू। यो चाहिँ के भएको त हेर्नु, यसलाई चाहिँ यस्तो गर्नुपर्छ कि, हेर्नुहोस् त यो सब के भएको भन्नु त अब बिग्रेको तलदेखि नै बिग्रिनेलाई के गर्ने। ल यता चाहिँ सकेँ, अब परबाट टिप्न थाल्छु है त हजुरहरू। यति नै भेटेँ मैले, यो चाहिँ इस्कुसको मुन्टा, फर्सीको मुन्टा है। अब यतापट्टि छ फेरि, अब चाहिँ म यतापट्टि टिप्छु।
कहाँ झुसुली देखेको थिएँ नि, ए त्यहीँ छ। ल डर लाग्छ नि त, जिउमा आउँछ कि जस्तो लाग्छ क्या। ओहो हो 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 हो, ओहो हो हो आम। तर यसको चाहिँ ठुलो भएर झरेको चाहिँ छैन है हजुरहरू, अस्तिको हावापानीले नि यो बोटको चाहिँ झारेन। आम चाहिँ परको बोटको चाहिँ झारेको थियो, त अल्गो भएर होला क्या। ल ल यति भयो हजुरहरू फर्सीको मुन्टा है। यसरी टिप्नुपर्छ हजुरहरू। यो आउँदै गरेकोलाई छोडिदिउँ, यो नहुनेलाई पनि यसरी, अघि मैले देखाएको थिएँ नहुने, यो बुढो नबुढो पत्ता यस्तोलाई पनि हटाइदिउँ। अनि भुइँतिर राख्छु म, किनकि मैले ढाकी परै राखेँ है। अनि हेर्नुहोस् न यहाँ किरा लागेको रहेछ क्या, के भरे किरा लागेको रहेछ। यहाँ चाहिँ किरा लागेको रहेछ। यहाँदेखि माथि चाहिँ मैले फेरि टिपेँ, यो चाहिँ राम्रो छ। अनि यो यता अम्बकको बोटमा गएको रहेछ, त्यसलाई पनि म टिप्छु। यस्तो हो नि त खाने भनेको, मुन्टा भनेको यस्तो हुनुपर्छ क्या, अनि चाहिँ राम्रो लाग्छ। ए यो इस्कुसको मुन्टा हजुरहरू यसरी टिप्छु है त म चाहिँ। हजुरहरूको नि छ होला, आशा त गरेको छु है, हजुरहरूसँग छ होला भन्दै। यति बेर त अब यसको सिजन आयो इस्कुसको मुन्टा खाने है। यतापट्टिबाट निकै माथि गएको रहेछ यो त, यति माथि गएको रहेछ त नि। ल हेर्नुहोस्, यस्तो चाहिँ राम्रो लाग्छ क्या खानालाई। हेर्नु न, एकदम भित्रभित्रैबाट लुकेर गएको गएकै रहेछ। ल हेर्नुहोस् त, यो हो क्या मुन्टा भनेको चाहिँ यस्तो हुनुपर्छ। यो सानो पत्ता पनि यहाँदेखि यता चाहिँ अब मैले यसरी टिपेपछि हेर्नुहोस्, यहाँ मैले टिपेँ, अब यता यताबाट पलाउँछ है त। यता यो साइड साइड आएकै पछि पलाउने हो हजुरहरू। यहाँ हेर्नुहोस्, यस्तो छ है। अनि यहाँ माथि गएको चाहिँ अहिले म उतापट्टिबाट नै हेरेर आएर टिप्छु हजुरहरू। हेर्नुहोस् न, पानी पर्नै आँटेको छ, यतापट्टि पनि त्यस्तै। आज पनि अहिले पानी पर्छ, रातभरि पनि पऱ्यो पर्न चाहिँ, र दिनमा पनि अब अहिले पर्छ होला। ए यहाँदेखि टिप्दिउँ होला, यसरी टिप्दैछु हजुर। ल अब म भित्र जान्छु है त, अझै भित्र। ल मैले अघि देखाएको ठाउँमा आइपुगेँ हजुरहरू। यहाँ हेर्नुहोस् है, सायद मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ। यता पनि फर्सीको मुन्टा यति माथि गएछ यहाँ। अब यिनीहरूलाई त मैले भेट्दिनँ नि, सकेको मात्रै टिप्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यहाँबाट नै टिपिदिन्छु यसरी। नभेट्नेलाई चाहिँ के गर्ने है। यहाँ चाहिँ अङ्गुर पनि हुँदैछ। ए अङ्गुरको यहाँ पनि एउटा फर्सीको मुन्टा आएको रहेछ कि, यसरी टिप्नुपर्छ। ल ए अङ्गुर हजुरहरू, अङ्गुर हुँदैछ। ल हेर्दै गर्नु होला है, कस्तो राम्रो हेर्नुहोस् है। अब मैले यहाँ टिप्नेवाला छु है त। यहाँ मैले यसरी टुटाउँछु है त। यसरी मैले यहाँबाट आरामले आरामले उता नछिलियोस्। हेर्नुहोस्, यसरी मैले यहाँबाट टुटाएँ है। अब यहाँ हेर्नुहोस् न, यो कस्तो राम्रो यहाँबाट मुन्टा पलाउँछ कि। अनि यहाँबाट पनि अनि यहाँनिर पनि हेर्नुहोस् न, यो पत्ता चाहिँ कलिलै क्या, हेर्नुहोस् है। अनि यहाँ हेर्नुहोस् है, तिनवटा, एउटा दुईवटा, तिनवटा भइसकेको क्या। यस्तो हुन्छ हजुरहरू। टिप्दै चाहिँ गर्नुपर्छ हामीले, जति टिप्यो यसलाई मलहरू पुऱ्याउन सक्यो भने त राम्रो हुने हो। तर यो वर्ष चाहिँ धेरै पानी भएको कारण यति खासै राम्रो चाहिँ छैन हजुरहरू इस्कुसको मुन्टा चाहिँ। ए हेर्नुहोस्, मैले यसरी टिप्दैछु। हेर्नुहोस्, अब यहाँदेखि यता जान लाउनु पर्यो। यता गयो भने चाहिँ मैले भोलि पर्सि फेरि यता आसानीले टिपेर खान सक्छु भनेर चाहिँ मैले यतापट्टि लाउँदैछु है त। खोइ फस्छ कि फस्दैन, यता फसाइराख्नु पर्यो। होइन फस्नु पनि मान्दैन त हौ। ल अब यता पनि छ, यहाँ हेर्नुहोस् है, यसलाई पनि यसरी टिपिदिनुपर्छ है।
यसरी चाहिँ मैले माथि माथि गएको मुन्टाहरूलाई चाहिँ तल झारेँ हजुरहरू। तल झारेर चाहिँ यतापट्टि लाएँ। अब फर्सीको मुन्टा टिप्न बाँकी छ, यता यता हेर्दै गर्नुहोला। ल मैले चाहिँ यति भित्रबाट है, यति भित्रबाटै क्राउने घुमेर है कति चाहिँ मुन्टा टिपेँ त म हजुरहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् है, टिप्दै भुइँमा राख्दै टिप्दै भुइँमा राख्दै गरेँ मैले, यति धेरै भएको छ है। यहाँ अझै एउटा छुटेको रहेछ, यहाँ हेर्नुहोस्। अब पानी पनि छिटाउन थाल्यो हजुरहरू। ए यहाँ पनि छ रहेछ। यस्तो आउँदै गरेकोलाई झन् टिप्न पायो भने झन् छिटो अरू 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 हाँगा हाल्छ क्या। ल हजुरहरू यता चाहिँ अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है कति चाहिँ टिपेँ त मैले। यहाँ हेर्नुहोस् है यति धेरै भयो। यो चाहिँ स्कुशको मुन्टा हजुरहरू, यति धेरै भयो। अब उहाँ छ फर्सीको मुन्टा टिप्न बाँकी छ हजुरहरू। अनि उतापट्टिबाट फेरि पनि यो टिप्न बाँकी छ है त, मुन्टाहरू नै है। अनि सिमी पनि टिप्न बाँकी छ। यसमा चाहिँ मैले सिमी पनि टिपेको छु। यहाँ हेर्नुहोस्, यो अघि टिपेको, यो चाहिँ अहिले टिपेको। यहाँ हेर्नुहोस्, ल यति भयो हजुरहरू चाहिँ स्कुशको मुन्टा अनि फर्सीको मुन्टा हजुरहरू। यति धेरै मुन्टा टिपेपछि त अरू टिप्नु पर्दैन होला जस्तो लाग्न थाल्यो मलाई त हजुरहरू। यहाँ हेर्नुहोस् त है, ओहो स्कुशको मुन्टा र फर्सीको मुन्टा यति धेरै भयो, के झुन्डिएछ फेरि। यहाँ हेर्नुहोस् है, अब चाहिँ म यहाँदेखि निस्किन्छु अनि फेरि उतापट्टि गएर अझै पनि टिप्न बाँकी छ। यहाँबाट चाहिँ मैले टिपेको हजुरहरू, पानी पनि छिटाउन थालेँ, यति धेरै भयो है हजुरहरू। यतापट्टि जान्छु अब। ओहो झुसुले यहीँ रहेछ, डर लागिरहेको थियो कि धन्न त्यहीँ रहेछ र मात्रै। हा ए अब म चाहिँ घर लागेँ है त हजुरहरू। उतापट्टिबाट टिप्नु पर्ने छ, देखाउँछु। यस्तो धेरै पानी पर्छ कि हजुरहरू, यहाँ हेर्नुहोस् अझै पनि पानी छ यहाँ। ल हेर्नुहोस् त अँधेरो जस्तो भइरहेको छ। एक दुई बुन एक दुई बुन एक दुई बुन गरेर पानी पर्न थाल्यो। ए ओहो यस्तो छ क्या, यो रुखको हाँगाहरू काट्यो भने त अलिक राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। ल हेर्नुहोस् हजुरहरू यस्तो छ। अनि यहाँनिर चाहिँ मैले अघि पनि आउँदा देखाएको थिएँ नि हजुरहरू, अँधेरै हुन्छ भनेर। यहाँ अँधेरो जस्तो हुन्छ क्या यहाँतिर चाहिँ, यस्तो छ हजुरहरू। म चाहिँ अघिकै ठाउँमा आइपुगेँ हजुरहरू, जहाँ म सुरुमा हजुरहरूलाई देखाउँदै थिएँ है, त्यहाँ आइपुगेँ। ल ए मैले यसरी नराम्रो भए पनि यताको पनि मैले मुन्टा टिप्न थालेँ। यो पत्ता त के भएको यस्तो हुन थालेको छ क्या। अनि यहाँ चाहिँ गएको छ चार पाँचवटा। यसलाई चाहिँ म कोसिस गरी हेर्छु, भेट्यो भने टिप्छु, भेटिनँ भने चाहिँ टिप्दिनँ हजुरहरू। ल ए भेटेको चाहिँ टिप्नु पर्यो, नभेटेकोलाई त के गर्ने है। कोसिस जारी है, जबरजस्ती भए पनि तान्न पर्ता है, यतापट्टि लगाउने। ल कोसिस गर्ने, करने वालों की कभी हार नहीं होती हो कि के भयो डाइलग पनि टिपेरै छाडेँ आखिर मैले है, डाइलग पनि भन्नु आउँदैन है। ए ल त हजुरहरू, यहाँबाट पनि मैले यति मुन्टा भेटेँ हजुरहरू। अब यहाँ अलिकति सिमी पनि रहेछ, छेउमै भएको क्या, छिपिन्छ होला, त्यही भएर सिमी पनि टिप्छु। अब यहाँ रहेछ क्या सिमी पनि, त्यही भएर यो चाहिँ डिलमा भएर उता बारीभित्रबाट चाहिँ मैले टिपेको छुइनँ हजुरहरू, यहाँ डिलमै भएर चाहिँ टिपेको है सिमी। ल हेर्नुहोस् त यस्तो त्यति धेरै भयो सिमी पनि। ओहो के मच्छर हो? ए ए ए ए ए ए ल मुठी पारी पारी देखाउँदैछ कि। यसलाई पनि म यहाँ राख्छु। अब म नाङ्लोमा खनाउने छु है त। ल त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि यहीँ नै एन्ड गर्छु। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यहाँ हेर्नुहोस् है, पुरानो पुरानो साथीहरू फुल अन गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर।
तब तकको लागि हेर्दै गर्नुहोला हजुरहरू। ल हेर्नुहोस् है, यस्तो छ है। यता चाहिँ यो तलै सिमी, यो स्कुशको मुन्टा, अनि यता छ यहाँ छ फर्सीको मुन्टा। मैले चाहिँ यति टिपेँ है त। यो चाहिँ मैले फर्सीको मुन्टाको चाहिँ कलिलो यस्तो पत्ता पनि मैले टिपेको छु है त। यस्तो कलिलो पत्ता, यो चाहिँ ओभर ठुलो टिपेको छु क्या मैले चाहिँ, धेरै ठुलो टिपेको छु। यो चाहिँ सासानै छ, यति टिपेँ हजुरहरू। ल हस् त हजुरहरू, यसैको साथ मेरो भिडियो यहीँ नै एन्ड गर्छु। Bye bye.